नमस्कार साथीहरू, नेपाली पाठ अध्ययन युट्युब च्यानलमा तपाईलाई स्वागत छ। साथीहरू, यसभन्दा अघिको अङ्कदेखि हामीले नेपाली सार शब्दहरू बारे पाठ अध्ययन गरिरहेका छौँ। सार शब्द भनेको त्यो शब्द हो जो चाहिँ विभिन्न शब्दहरूको साटोमा प्रयोग हुन आएर वक्ताको सोही आशयलाई पुष्ट अथवा व्यक्त गर्दछ। त आज हामी यस विषयको दोस्रो अङ्कमा पनि पाठलाई विस्तार गरिरहेका छौँ। त आउनुहोस् आजको पाठ सुरु गरौँ। कठैत, काठको काम गर्ने मान्छेलाई कठैत भनिन्छ। काँडा, जडीबुटी हालेर पकाइएको रस जो हुन्छ त्यसलाई काँडा भनिन्छ। काष्ठकला, काठद्वारा बनाइएका कलात्मक थोकहरू काष्ठकला हुन्। कण्टकाकीर्ण, काँडेदार अथवा काँडै काँडाले भरिएको। काकबली, कागलाई दिने चारो। किरिच, लुगामा इस्त्री लगाउँदा जुन बस्ने धार हुन्छ त्यसलाई किरिच भनिन्छ। खङ्गार्नु, भुटेर डढेको अवस्थामा पुग्नु। खर्क, लेक वा बेसीको खाली जग्गा जुन ठाउँलाई गाईबस्तु चराउनका निम्ति प्रयोग गरिन्छ। खगालो, घाँटीमुनि देखिने तेर्सो हड्डी। खग्रास, ग्रहण लागेको बेला घाम वा जुन सिँगै छेलिएको स्थिति। खडेरी, पानी नपरेर सुक्खा भएको स्थिति। खरेटो, आँगन सफा गर्नलाई प्रयोग गरिने सिक्राको मुठो। खलवाट, कपाल खुइलिएर चिन्डो भएको व्यक्ति। खल्पी, काँक्राको चाना वा गुदी झिकेर बनाइएको अचार। खन्चुवा, खान धेरै इच्छा गर्ने व्यक्ति। खाद्य, खान योग्य थोक। खाँडी, घरेलु तानमा बुनिएको बाक्लो खस्रो लुगा खाँडी। गबुवा, गाई वा भैँसीको दुध दुहुने भाँडोलाई गबुवा भनिन्छ। गल, गह्रौँ वस्तु सार्न, हल्लाउन वा पल्टाउन प्रयोग गरिने काठ वा धातुको घोचो गल हो। गलिनी, खुट्टाको औँलाको फेदमा चिरिने रोग जो हुन्छ त्यसलाई गलिनी भनिन्छ। अर्को अर्थमा चाहिँ एक जातीय रुखलाई पनि गलिनी भनिन्छ। गोजेरो, अन्न नली अथवा भनौँ खाएको वस्तु पेटमा पुग्ने नलीलाई गोजेरो भनिन्छ। गोडधुवा, विवाहमा बेहुली वा बेहुलाको गोडा धुन प्रयोग गरिने जुन भाँडो अथवा पात्र हुन्छ त्यसलाई गोडधुवा भनिन्छ। घपना, भाँडा छोप्ने घोप्टो बिर्को जो हुन्छ त्यसलाई घपना भनिन्छ। घरपाला, घरमा पालिएको वा पालिने वस्तु घरपाला हो। घुम्टो, बेहुलीले मुख छोप्ने गरी ओढ्ने बर्को घुम्टो। घृणित, घिन गर्न योग्यको। चक्रव्यूह, युद्धको निम्ति बनाइएको घेरो। चर्मपत्र, छालामा लेखिएको चिठी। चटक, बुद्धि बलद्वारा पारिने भ्रम। चिता, शव जलाउनका निम्ति दाउराद्वारा बनाइएको टाँडलाई चिता भनिन्छ। छिन्नमस्तक, घाँटी छिनाइएको। छिद्रान्वेषी, अर्काको दोषै मात्र निकाल्न खोज्ने व्यक्ति। छेदक, टुक्र्याउने वा छेड गर्ने साधन। जघन्य अति नै घृणित कार्य। जिउने इच्छा जिजीविषा, जिउने इच्छालाई जिजीविषा भनिन्छ। जित्ने इच्छालाई चाहिँ जिगीषा वा विजिगीषा भनिन्छ। इन्द्रियलाई वशमा गर्न सक्ने व्यक्ति जितेन्द्रिय। जेठा व्यक्तिको अचल सम्पत्ति। मन नपरी नपरी गरिने ढोग टस्को। टक्सार धातुद्वारा सिक्का बनाइने ठाउँ टक्सार। टाट्नु बाख्रा आदिलाई घाँस खान घोचाद्वारा बनाइएको विशेष ठाउँ। टालो लुगाको सानो टुक्रा। ठङ्कार घमण्ड प्रदर्शन। ठेली किताबहरूको खात। डढेलो जङ्गलमा सल्किएको आगो। ढर्रा बिना कामको कुरा गराई। ढिठो बोल्न अप्ठ्यारो नमान्ने। डिङ नभएको अथवा नचाहिँदो धाक लगाउनुलाई डिङ भनिन्छ। र तेजस्वी तेजपूर्ण वा तेजले भरिएको। तटस्थ कसैको पक्षसित नलागेको तटस्थ। त्रिलोक तीनवटा लोकलाई त्रिलोक भनिन्छ। त्रिनेत्र तीनवटा आँखा भएकोलाई त्रिनेत्र भनिन्छ। त्रिनेत्र महादेव पनि भन्ने गरिन्छ। त साथीहरू, आजको पाठमा हामीले सार शब्दबारे दोस्रो अङ्कमा कुराकानी गर्यौं र आगामी अङ्कमा पनि यही विषयमा पाठलाई विस्तार गर्नेछौँ र त्यति बेलासम्मको लागि दिनुहोस् बिदा। नमस्ते, धन्यवाद।